हेलो गाइस, गुड मर्निङ सबैजनालाई। फेरि पनि मेरो ब्लगमा welcome छ यहाँहरूलाई। अहिले चाहिँ हामी यता मर्निङ वाक जान लागेको। म चाहिँ यता सोनामको घर जाँदैछु। अब प्लान के छ भनेदेखि अब जिममा जाने, ठ्याक्कै यता जाने भन्ने कुरो छ। ओहो, गुड मर्निङ। अहिले चाहिँ म ठ्याक्कै सोनामको घर अगाडि आइपुग्नु, ठ्याक्क सोनामलाई भेटेर अनि हामी यहाँबाट अब स्टार्ट गर्छौँ। ल गाइस, फाइनली यता हाम्रो सोनाम सर पनि आइसक्नु भइसक्यो है। अब हामी चाहिँ रनिङ चाहिँ यता आउँछ भनेर
आज हामीलाई एकजना व्यक्ति आउँछ भन्ने आश्वासन दिएको थियो।
दिएको थियो गाइस, अब धोका दियो। अब विजय जान्छ भनेर चाहिँ विजय नि नजाने रे, कल गरेको बल्ल बल्ल उठाएर है, त्यस्तो भनेको छ गाइस। अब हामी चाहिँ यता पैटारसम्म यसो वार्मअप तरिकाले हिँडेर जान्छौँ। पैटारबाट चाहिँ एक अब हाम्रो रनिङ तरिकाले जान्छ गाइस। अब हाम्रो आजको गन्तव्य चाहिँ यता गोकर्ण हो होइन।
यो केटोले देखाएकोले यहाँ पुरै ट्राइसेप देखिरहेको छ।
हिजो चाहिँ अब
हिजो त्यो लाइन पर्दा।
हिजो वर्कआउट चाहिँ अलिकति ट्राइसेपलाई फोकस थियो। ल यो चाहिँ यता पैटार जाने ठाडो उकालो हो गाइस। यहाँ पिपल बोर्ड देख्न सक्नुहुन्छ। यो कुरा चाहिँ एकदमै ठाडो छ। अब केटा चाहिँ पुरै रनिङ गर्नु थालिसक्यो। म चाहिँ अब यो ठाडो उकालो अहिले रनिङ गर्न सक्दिनँ। अब यहाँ पैँटारबाट चाहिँ म रनिङ गर्न स्टार्ट गर्छु गाइस। आज मौसम पनि राम्रो छ। अहिले कति हामी 5:15मा उठेर 5:30 बजे भेट भयो। अब पैँटारबाट रनिङ सुरु हुन्छ है त गाइस। ल हाम्रो रनिङ सुरु भयो पैँटार यता मञ्जुश्री बस स्ट्यान्डबाट। अहिले चाहिँ गाइस यता पैँटारमा बाटोहरू पनि एकदमै राम्रो बनिसक्यो, सबै पिच छ। हामीलाई नि कुद्नलाई एकदमै सजिलो भएको छ। यताबाट चाहिँ उता कपन गुम्बाहरू, यता गुम्बाहरू धेरै देखिन्छ होइन।
लुकेको।
अब कति मिनट?
बुढाबुढीहरू नि हिँडिरहेको छ।
यता बुढाबुढीहरू हिँडिरहेको छ। अहिले बिहानको समयमा सबजना मस्त तरिकाले कुदिरहेछ गाइस।
हिँड्नुपर्छ होइन।
जगिङ जाने जगिङ गइरहेछ, जिम जाने जिम गइरहेछ। कार्डियो चाहिँ अब कुदेर नै राम्रो हुन्छ जस्तो लागेर जिम चाहिँ अब केही समय ग्याप स्थगित गर्दै रनिङलाई प्रायोरिटी दिएको छ है गाइस मैले चाहिँ। यता तल ओह्रालोको बाटो चाहिँ उता सुन्दर जाने बाटोतिर हो। यो चाहिँ अब यता गोकर्ण छिरिसक्यो हामी। अब यहाँ भेट्दा चाहिँ अब विभिन्न सामग्रीहरू अनि यता अब हेभी गर्ने पुसअप गर्ने इक्विपमेन्टहरू भेट्दछ। यहाँ चाहिँ अब स्पेसल्ली अब लौरे भिड्ने भाइहरू चाहिँ अब यहाँनिर धेरै कुदेको हामीले देख्न सकिन्छ। अहिले अब जगिङको क्रममा धेरै मान्छे अब बुढापाकादेखि लिएर हाम्रो एजकोदेखि लिएर सबै कुदिरहनु भएको छ। यता चाहिँ बाटो बनेको छैन, अब यता पनि पिच हुन्छ होला केही समयपछि गाइस। हामी यो बाटो पहिला कति कुद्थ्यो, अहिले पुरै टोटल्ली चेन्ज भएछ। पहिला खासै त्यस्तो केही थिएन, अहिले यता नयाँ भवनहरूदेखि लिएर धेरै चिज बनिएको छ। एकदम पहिला हेरेर मेन्टेन बनेछ। माथि पार्क पनि बन्दैछ होइन, पुरै फिनिसिङ रूपमा चाहिँ आएको छैन। मान्छेहरू टिकट काटेर चाहिँ गइरहेको छ है। ओके छ त बस। यहाँनिर आन्टीहरू छैन रहेछ त, उहाँहरू कति 9-10 बजीतिर बस्नुहुन्छ होला है। हामी पहिला चिया चटपटहरू कति खान आउँथ्यो नि त, अहिले नि पाउँछ त्यो बिचरा त्यो अङ्कल आन्टीहरू चाहिँ ल, धेरै हेल्प गरेको थियो हामीलाई है। ल, यहाँनिर चाहिँ खुर्केला आइपुग्यो। यो खुर्केलामा चाहिँ पहिला हामी अब धेरैचोटि ओहोर दोहोरो गर्थ्यौँ, अहिले एकचोटि पनि गर्न सक्दैन होला। यो खुर्केला चाहिँ डेन्जर छ है। अब अहिले चाहिँ त्यति सकिँदैन, त्यो पनि अब लाउरे भेट्ने भाइहरूले चाहिँ अब कतिचोटि ट्राई गरिरहेको हुन्छ। अब वार्मअप अनि एकदम राम्रो हुन्छ, स्ट्यामिना त्यो यता पछाडिको त्यो काप्सको लागि चाहिँ बवाल हुन्छ है यो खुर्केला हान्नु सक्यो भने चाहिँ। अब हामी चाहिँ हान्नु त हान्छ होला, केही दिनपछि हान्ने हो। ल, यता यो हामी यता भेट त छिर्दैछौँ। यो गोकर्ण पार्कभित्र छिरेको चाहिँ मिनिमम टिकट 10देखि 15 रुपियाँ लाग्छ। अहिले बिहानको त्यो समयमा चाहिँ पैसा लाग्दैन। मर्निङ वाक गर्ने मान्छेहरू अब आउँछ नि त धेरै। अब कति अफिस टाइममा चाहिँ यहाँ मान्छेहरू अफिसियल तरिकाले बसेर उहाँहरूले टिकट काटेपछि मात्रै हामी भित्र जान सकिन्छ। यता स्तूपाहरू। ए खोला रहेछ त नि, जाने हो? जाउँ त। ल, अब चाहिँ यहाँ गुम्बा खोलेको जस्तो छ भित्र। ल, हामी फाइनली यता गोकर्णको यो पुलअपहरू पुसअप हान्ने ठाउँमा आइपुगेको छ। यहाँनिर चाहिँ अब धेरै नै अब मान्छेहरू देख्न सकिन्छ। यहाँ स्पेसली लाउरे भेट्ने भाइहरू चाहिँ अब धेरै नै हुन्छ। अब यता अब फुटबल खेल्ने ठाउँ हो। यहाँ अब शनिबारको दिन त्यो भाइहरू यता ग्राउन्डमा फुटबलहरू खेल्छ। एकदमै हामी चाहिँ पुरै नेचरसँग कनेक्ट हुँदै अब सेटअप पुसअप अब कति जान्छ सक्ने हान्ने हो।
ल ल, लौरे बुढोले सिकाएको हान्न त बक्सिङ, लौरे बुढोले सिकाएको बक्सिङ।
दाइले अहिले त सुधार आयो होला नि।
अहिले अलिकति सुधार आएको छ है अस्तिको भन्दा चाहिँ पक्कै पनि। ल तलको यस्तो तलको कट।
ठिक छ अहिले?
खै हान्दा फेरि। ए ठिक छ, ठिक छ।
ठिक छ? हो, चुप सुलो खोइ।
खोइ त शेष भइसक्यो सर कहाँ?
ल, हाम्रो चाहिँ यता ह्यापिङहरू पुसअपहरू हान्नुपर्ने चिजहरू सबै हानिसक्यो होइन। अब हामी चाहिँ अब एकछिन एकछिन हिँडेर यता चिया सिया खाने ठाउँमा पुगेर होइन सर,
चिया खाएर हाम्रो लौरे दाइ कहाँ किन आउनु भएन आज?
अनुसन्धान गर्न जाने हामी दुईजना।
हामी अनुसन्धान गर्नु जान्छ।
दाइलाई लास्टै गाह्रै भएदेखि हामी हस्पिटल पनि दाइलाई पुऱ्याउने हो होइन। अब हामी केही समय यता अब भाइरल चिया सपमा होइन छ्यास लाएर चिया सिया खाएर त्यही समय बसेर होइन सर के भयो।
आउँला हेर्न यस्तो परेर ठेला ठेला आउनु थालेको हेर्नु छैन
ल, हाम्रो सोनाम सरको मेहनत है गाइजहरू। ल, यस्तो डेन्जर ठेला उठाछ है।
यो ठेला फुटेर के
अनि राम राम खतरा छ केटो यार, मेहनत भने यस्तो हो क्या गाइस, त्यतिकै कहाँ ज्यान बन्छ त नि चाहिँ। सरको जस्तो यस्तो ज्यान अब बनाउनु होइन इच्छुक अब कसैलाई त्यो पर्सनल ट्रेन चाहियो भने चाहिँ यता हाम्रो जिजी सरलाई सम्झिनु है गाइज।
गाह्रो छ है, गाह्रो छ। एक प्लेट मोमोको सट्टा दुई प्लेट मोमो खानुपर्छ।
ल, अनि दामी हो नि त होइन सर। ल, हामी अब यता भाइरल चिया सपतिर जाँदैछौँ, त्यहाँ केही समय चिया सिया खाएर।
तर मेरो पहिला नि यस्तै थियो क्या सर, मेरो मात्र हो कि यो चाहिँ म ईश्वरको ब्लग मार्फत भन्न चाहन्छु पुलअप गर्नेहरूको हात यस्तो हो कि मेरै मात्र हो?
यो होइन, यो सबैको हुन्छ, तर कसैको चाहिँ त्यो अब फुटेर यता नि छ सबै।
अनि यही नै छ हौ मेरो त।
सरको चाहिँ फेरि मेरो त फुटेर गइसक्यो नि, पहिला मेरो त्यस्तै थिएँ, मैले त्यो छालाहरू ओकाइदिन्छु कि, त्यही भएर
तेरो देखा त ल के पुलअप गर्ने सबैको यस्तो हुन्छ कि मेरै मात्र हो अलिकति?
पुलअप गर्नुको भइहाल्छ नि। ठेला चाहिँ डेन्जर छ है, उसको मेहनत फेरि छुट्टै छ, फेरि पसिना देख्न सक्नुहुन्छ है।
यो मेरो पुलअप गर्नुभन्दा अगाडि पनि उयो थियो क्या फेरि, बाइक चलाउँदा नि यस्तै थियो, बाइकमा नि यस्तो गरेर हो क्या, बाइकमा नि पऱ्यो क्या सर।
ए है, हुनसक्छ होला।
अब
यो चाहिँ अब कस्तो के हो होइन, मसँग ठ्याक्कै अब आइडिया नभएर हुनसक्छ। यसो अब कसैलाई कमेन्ट गरेर यसो अब भनिदिनु होला होइन।
प्लिज कमेन्ट गर्नु होला ईश्वरको लागि।
हामी चाहिँ यता गोकर्णको भाइरल ठाउँ आइपुग्यो होइन सोना सर?
शनिबार त गाह्रो, शनिबार त गाह्रो पर्ने रहेछ त।
शनिबार चाहिँ एकदमै यता अत्याधिक भिड हुँदो रहेछ है। यता भाइरल
दौडिनु भन्दा नि यहीँ।
ठाउँमा। दौडिनु भन्दा नि यहाँ मान्छे धेरै हुन्छ रहेछ होइन सना सर?
दौडिनु भन्दा नि यहीँ बस्न।
ल फाइनली हामी आइपुग्यो। हाम्रो जगिङ गर्ने ठाउँ चाहिँ अब यही हो होइन गाइजहरू। हामी चाहिँ अहिले सेकेन्ड दिन हो आज। हिजो चाहिँ खासै त्यति भ्लगहरू बनाएन। हेलो हेलो, ल सबजनालाई है। ल ल भाइरल ठाउँमा आइपुग्यो है। भाइरल ठाउँमा मान्छेहरू पनि कति भिडभाड देख्न सक्नुहुन्छ।
My channel भनेर नि त।
भन्नै बिर्सेछु सर।
जाऊ जाऊ, दौडेर।
अलिक बस्तिर। शनिबार भएर धेरै मान्छे भएछ हँ।
कुरा हुन्छ कि
है, तर बन्द त बन्छ होला।
बस्नु बस्नु न, ऊ त्यो बस्नु।
हुन्छ ल, एउटा मिल्क टी, एउटा लेमन टी। ल फाइनल्ली बल्ल यता दिदीले हामीलाई यता चिया ल्याइदिँदै हुनुहुन्छ है। हामीले अब वेट गरेको नि कति थुप्रो भएन छ। ल यता गोकर्णको भाइरल होटेलमा हामी छौँ यतिखेर चिया खाँदै। अनि दिदी एउटा ब्ल्याक कफी।
कालो त्यो उसको दुध आगोमा पकाउँछ नि, त्यही पठाइ।
ब्ल्याक कफी भनेको नि त।
एउटा ब्ल्याक कफी।
ल है त, यता खोइ त हाम्रो सोनाम सरको आइपुगेको छैन, मेरो चाहिँ यहाँ लेमन टी आइपुग्यो।
प्लिज झन्डै गर्नु सर, तातै चिया तातै मिठो, तातैमा चिया मिठो भन्छ।
गोकर्णको यो भाइरल होटेलमा चियाहरू खाएर अब हामी घरतिर जाँदैछौँ होइन। घर जानुभन्दा अगाडि एकचोटि यता लाउरे दाईकोमा, लाउरे दाईलाई यसो भेटेर गइन्छ होला। ल आज शनिबार धेरै मान्छे आएछ है।
बुढोले कस्तो माल खाएर त्यस्तो भयो बुढो किन सिकिस्त हो?
के त? त्यही त, किन हो, कसरी के भयो अब अनुसन्धान गर्नु हामी गइन्छ।
फिट एन्ड फाइन मान्छे। ट्याटुले गरे क्या?
ट्याटुले एकदम गाह्रो बनाएछ दाइलाई।
ओहो के हो, ठाडै छ त, यस्तैमा हो नि।
ठाडै छ त उकालो है। ल सर कुदौँ कुदौँ सर। आमा, केटोको जोस या खतरा है। जिगज्याग तरिकाले केटोले कहाँ पुगिसक्यो। ल है एकदमै राम्रो छ यता ठाउँहरू। मर्निङ वाक गर्नु एकदमै लाइकको ठाउँ छ। यसो अब समय मिलाएर आउनु होला तपाईँहरू पनि यता नजिकै हुनुहुन्छ भने। ल है खै हो हेर्नुपर्छ अब त्यहाँ गएर आउनुहोस् न।
ए लाउरे दाइ उठ्यो होला त।
ल हामी यता कुदेर यता फेरि दाइको घर आइपुग्यो है त।
बुढाको
ल
भ्याकेसन टाइममा 11-12 बजी होला।
त्यस्तो लाग्यो मलाई नि। ल है हामी यता दाइकोमा आइपुग्यो। दाइ सुतेर बसिरह होला भनेको दाइ उठिसक्नु भइसकेको छ। ल भाउजू गुड मर्निङ, दाइ मर्निङ।
पत्रकारहरू आइसक्यो हामी, नपर्ने पत्रकार।
ल सर यसो अनुसन्धान गर्नु पऱ्यो। के छ दाइ तपाईँको अवस्था के छ दाइ? स्वास्थ्य अवस्था एकदम नाजुक छ भन्ने सुनेको थिएँ दाइ।
स्टिङ अपरेसन हो क्या हो?
अपरेसनै हो।
बिहान बिहान फोन नउठाएर किन हो?
हिजो किन नआएको भने थाहा भयो नि त दाइ तपाईँ फुटसलमा गडबड भएर रहेछ नि त होइन दाइ?
पैसा रहेछ त बुढा।
ज्वरो आएर धेरै पछि औषधि खाइरहेको छु म।
ए हो दाइ, अहिले कस्तो छ दाइ हिजो भन्दा नि?
टाउको दुखिरहेको छ, पखाला चलिरहेको छ।
हो हामी खासमा त्यही दाइलाई यसो भेट्नु प्लस हामी त्यही हिसाबले आएको नि त।
त्यही भएर यस्तो यस्तो खाएको छ।
सही हो दाइ। ल ए दाइले पुरै अब यस्तो अब पुरै अनि
होइन, आज बेलुका भेट्नुपर्छ।
अब ठिक हुन्छ दाइ।
त्यो हाम्रो।
ल यता दाइको पनि भेट्यो, दाइको अवस्था एकदमै राम्रो रहेछ होइन, एकदम ठिक रहेछ,
आजसम्ममा निको हुने हामीले अनुमान गर्दैछौँ।
अनुमान गरेको छ। ठिक छ, दाइको अवस्था ठिक रहेछ अब होइन। भोलि चाहिँ अब मिल्छ भने अब दाइ अब ठ्याक्कै हामीसँग मर्निङ वाकमा इन्भल्भ हुन्छ होला। हामी अब घर जाँदै यता दाइको घर पनि गयो।
गरिनेछ।
दाइको अवस्था एकदमै अब अलिक सुधार रहेछ। दाइले चाहिँ हामीलाई के भन्नुभएको छ भनेदेखि अब म मिलेछ भने भोलि तिमीहरूसँग मर्निङ वाक आउँछु भनेको छ। अबको भ्लगमा चाहिँ अब प्रवीण दाई मिल्छ भने भाउजू नै आउनु होला, अनि हाम्रो विजय सोल्टी सँगको अर्को नयाँ भ्लग हुन्छ, बवाल हुन्छ होला झन् ग्रुपमा होइन, रमाइलो हुन्छ। So please guys keep loving, keep supporting, watch my video regular होइन गाइस। अब तपाईँहरूको माया ममताले गर्दाखेरि नि अलिअलि मलाई हौसला आइरहेछ, जस रमाइलो लागिरहेछ। जस मेरो नि अहिले स्टार्टिङ जर्नी हो, त्यही भएर तपाईँहरूको माया एकदमै मलाई चाहिन्छ है। ओके प्लिज तपाईँहरूलाई मेरो भिडियो राम्रो लाग्छ भने यसो लाइक कमेन्ट गरिदिनु होला। हस् धन्यवाद।